अहिले पछिल्लो समयमा अधिकांश लगानीकर्ताहरूले के भनिरहेका हुन्छन् भने एक दिन सेयर बजार बढ्छ र त्यसपछि लगातार घटिरहेको हुन्छ, यस्तो बेला प्यानिक मात्रै बनाउँछ भनेर भनिराख्नुहुन्छ। तर के साँच्चीकै सेयर बजारले लगानीकर्तालाई झुक्क्याइरहेको हो त, प्यानिक बनाइरहेको हो त, के कसरी अगाडि बढिरहेको छ भनेर आजको यो भिडियोमा डिटेलमा चर्चा गर्नेछौँ, नेप्सेको एनालाइसिस गर्नेछौँ, साथसाथै तपाईहरूले कमेन्ट गर्नुभएका स्टकहरूको एनालाइसिस पनि गर्नेछौँ र यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आज बजार के भएको छ त, घटेको छ, 10-11 अङ्कले घटेको देख्न सकिन्छ र अप्पर रिजेक्सन सहितको ब्यारिस क्यान्डल बनेको देख्न सकिन्छ र भोल्युमलाई हेर्ने हो भने एभरेजभन्दा केही बढी छ भने अस्तिको तुलनामा केही कम आएको छ र त्योभन्दा अस्तिको दिन के बनेको थियो, यो मारुबोजु क्यान्डल स्टिक बनेको थियो है। र त्यसपछि बजार के भएको छ त, अप्पर रिजेक्सन सहित घटिरहेको छ भने हामीले चाहिँ मारुबोजु क्यान्डल स्टिकको ट्रेडिङ स्ट्राटेजी लगाउन सक्नुहुन्छ। 50% तल झरेर त्यसपछि बढ्न थाल्छ, क्यारेक्टर चेन्ज गर्छ भने त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त, इन्ट्री गर्न सक्छौँ अथवा यसको अब ब्रेकडाउन नै हुन्छ भने अझ घट्न सक्छ भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। र समग्रमा बजार साइडवेज नै रहेको छ। अधिकांश लगानीकर्ताले भने जस्तै एक दुई दिन बढ्ने त्यसपछि चाहिँ के हुन्छ त, साइडवेज गइरहेको घटिरहेको अवस्था भएकोले लगानीकर्तामा निराशा छाउनु स्वाभाविक नै हो। तर पनि अब बजारमा चाहिँ तपाईहरूले कस्तो रणनीति भने बनाउन सक्नुहुन्छ भने यो जुन अप्पर एरिया छ 2690, यो 2700 भन्दा माथि जान्छ भने स्ट्रङली बाईका लागि हेर्न सक्नुहुन्छ भने यदि तल आएर यो तल्लो एरियालाई ब्रेकडाउन गर्छ जुन 2600 को एरिया भने त्यसपछि केही बजारमा निराशा छाउने जस्तो देखिन्छ भने अहिलेका लागि वेट एन्ड सी वाच गर्नुपर्ने देखिएको छ। र अर्को कुरा के छ भनेपछि गभर्नर नियुक्तिले पनि बजारलाई अन्यलतातर्फ धकेलेको जस्तो देखिन्छ। अब भारत पाकिस्तानको लडाईँ त करिब युद्ध विराम भएकोले त्यो सकारात्मक बाटोतिर गयो, त्यसले अब त्यति धेरै असर नपार्ला जस्तो देखिएको छ भने अब हाम्रो मेन गभर्नर नियुक्ति ले अलिकति बजारलाई अन्यलतातर्फ लगेको छ र गभर्नरमा नियुक्ति अब को हुन्छ त्यसले पनि धेरै कुराहरू डिटरमाइन गर्छ। र नेप्सेलाई हेर्ने हो भनेपछि नेप्से अलिकति सेलरहरू हाबी भएको माथिल्लो एरियामा देखिन्छ भने तल्लो एरियातिर बायरहरू पनि छन् भन्ने बजारले देखाइरहेको छ। र आजको बजारको सामान्य जानकारी लिने हो भने आज 11.53 अङ्कले बजार घटेको छ र 2650.11 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही वृद्धि देखिन्थ्यो, पछि बिस्तारै लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै बजार घटेको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज होटेल सब इन्डेक्स एकदमै एग्रेसिभ बढेको देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि बढेका छन्, जुन लो क्याप भन्दा पनि हाई क्यापहरू मिड क्यापहरू चाहिँ बढेको देख्न सकिन्छ। लाइफ इन्सुरेन्समा पनि वृद्धि छ भने नन लाइफमा पनि वृद्धि छ र अन्य सबै सब इन्डेक्सहरू नेगेटिभ नै रहेका छन् र ब्याङ्किङ पनि नेगेटिभ छ। यसरी हेर्ने हो भने बायर र सेलरहरू छन् बजारमा भन्ने देखिरहेको छ सब इन्डेक्सहरूबाट पनि। र आजको मार्केटमा 82वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 164वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एनएमआइसी अब नयाँ कम्पनी भयो, क्रिस्ट भन्ने पनि यो नयाँ भयो, एचएचएल हाइड्रो पावर यसका छन् भने जोशी ओएमपिएल यो पनि नयाँ कम्पनी भयो है। यसरी हेर्ने हो भने जोशी र एचएचएल टप 5 भित्र छन् र अन्य 3वटा कम्पनी भने पुराना कम्पनी नयाँ कम्पनी हुन् है, भर्खर आइपिओ आएका। र आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा सिन्धु, जिएमएफआइएल, एसपिडिएल, एचआइडिसिएल, तमोर लगायतका कम्पनीका लगानीकर्ता छन्। टप टर्नओभर भने राधी, एनजिपिएल, युपिसिएल, एसएचपिसी, बिपिसिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एनजिपिएल, एनएमआइसी, युपिसिएल, राधी, सेल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एनजिपिएल, पिआरएसएफ, युपिसिएल, सेल, राधी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 10 अरबभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2 करोड 40 लाख कित्ताभन्दा बढी सेयरको कारोबार भएको छ भने 88,955वटा ट्रान्जेक्सन भएका छन् र 300वटा स्क्रिप्टको कारोबार भएको छ। र बजारलाई टेक्निकली हेर्ने हो भने अब बजार के देखिन्छ भने जुन यो 40को एरिया है, 40-44को एरिया छ, यो एरिया एकदमै महत्त्वपूर्ण एरिया रहेको छ र यो एरियामा आएर बजार बढ्न थाल्यो, केही सकारात्मक सङ्केत देखियो भने तपाईँहरूले अर्ली बाईको हिसाबले हेर्न सक्नुहुन्छ भने अब यही तरिकाले घटिरह्यो, त्यो एरियाभन्दा नै तल आयो भने त्यसपछि यो तल्लो एरियालाई पनि ब्रेकडाउन गर्न सक्छ भन्ने तरिकाले तपाईँहरूले हेर्नुपर्ने देखिन्छ है। र अब बजार चाहिँ विभिन्न इन्डिकेटरबाट के कस्तो देखिन्छ त्यो पनि हेरौँ र सबैभन्दा पहिला त हामी हाइकेनेसीमा बजार के कस्तो छ त्यो हेरौँ है। र हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने हाइकेनेसीमा बाई सिग्नल भ्यालिड नै छ, तर स्ट्रेन्थ लुज गरेको हो कि भन्ने चाहिँ देखिरहेको छ र भोलिको बजारले डिटरमाइन गर्ने देखिन्छ है। केही पोजिटिभ भयो भने पोजिटिभली जाने देखिन्छ, नत्र सेल सिग्नल आउने जस्तो देखिरहेको छ। र अब भने विभिन्न इन्डिकेटरबाट के कस्तो छ त्यो हेरौँ। एडीबाट हेर्ने हो भने डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिड ब्यान्डभन्दा केही तल आएको देखिन्छ है। मिड ब्यान्डलाई स्पष्ट ब्रेकआउट गरेको थियो भने त्यो माथि सस्टेन हुन सकेन, केही तल आएको देख्न सकिन्छ। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा करिब बाई सिग्नल देखाइसकेको छ है, बाई सिग्नल आइसकेको छ। हुन त यो इन्डिकेटरहरू ल्यागिङ हुन्छन्, बिस्तारै अब बाई सिग्नल आएको छ भने हामी बिस्तारै हेर्न सक्छौँ। अहिलेका लागि वेट एन्ड सी भनौँ। स्ट्रेन्थ चाहिँ अलि बाहिर साइड नै स्ट्रङ छ कि भन्ने चाहिँ देखाइरहेको छ है एमएसिडीले पनि। र त्यसपछि हामी आरएसआई इन्डिकेटरबाट हेरौँ है। आरएसआईबाट हेर्ने हो भने आरएसआई के छ त 50को एरियालाई रिजेक्ट गरेर केही तल आएको छ भनेपछि अहिले ट्रेडरका लागि त्यस्तो सिनारियो बनिसकेको छैन भने लगानीका लागि हेर्ने लगानीकर्ताका लागि केही वाच गर्न सकिन्छ भन्ने छ। र समग्रमा अहिले बजार साइडवेज छ, वेट एन्ड सी छ। मैले अझै पनि भने यो एरिया जुन 40को एरिया छ त्यहाँबाट रिभर्स भयो भने हामीले पोजिटिभली लिने हो, नत्र वेट एन्ड सी गर्ने हो। र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने त केही नेगेटिभ हुन खोजेको, बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड के अरे यो मिड ब्यान्डभन्दा माथि सस्टेन हुन नसकेको जस्तो देखिएको छ। हुन त यो एरियामा पनि त्यस्तै भएको थियो, पछि लोवर ब्यान्डलाई नछोइकन माथि गएको थियो भने त्यही सिनारियो यहाँ पनि दोहोरिन सक्छ है। हामी त्यति डराइहाल्ने अवस्था भने होइन बजारमा। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ है। सबैभन्दा पहिला त ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो छ भने ब्याङ्किङलाई हेर्ने हो भने अब अस्ति भोल्युम सहितको वृद्धि देखिन्थ्यो भने केही प्रोफिट बुकिङ अथवा केही नर्मल सेलिङ देखिएको छ, तर डराइहाल्नु पर्दैन, भोल्युम कम छ। लगानी गर्ने हो ब्याङ्कमा, लगानीको हिसाबले हेर्नुहुन्छ भने ठिक छ, अब त्यस्तो ट्रेडिङको सेटअप छैन भनेर भने। र डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा भने अहिले हाई क्याप कम्पनीहरूमा केही मोमेन्टम देखिएको र भोल्युम पनि बढेकोले केही वाच गर्न सक्नुहुन्छ है। तर यो जुन महत्त्वपूर्ण एरियाभन्दा माथि चाहिँ जानु पर्यो है। यहाँनिर हाम्रो के छ त ब्यारिस ओबी छ भने आजको क्यान्डलको हाईलाई स्ट्रङली ब्रेकआउट गर्यो भने अझै पनि स्टक हेर्न सक्नुहुन्छ है। जस्तो अब के छ त अब डेभलपमेन्ट ब्याङ्कका हाई क्याप स्टकहरू त खासै चलेका छैनन् भने तिनीहरू चाहिँ अलिकति पर्फर्मेन्स गर्ने हुन् कि भन्ने देखिरहेको छ। तर एक दिन नै पर्फर्मेन्स गर्ने बित्तिकै इन्ट्री गरिहाल्ने होइन, सिनारियो बन्न दिने हो। एउटा ट्रेडरले चाहिँ आफ्नो सेटअपमा आएपछि मात्रै इन्ट्री गर्ने हो है। र डेभलपमेन्ट ब्याङ्क पछि हामी अर्को हेरौँ फाइनेन्सलाई हेरौँ है। फाइनेन्स हामीले एकदमै राम्रो बढिरहेको छ भन्ने कुरा गरेका थियौँ, तर अस्ति एकदम राम्रो बढेको थियो, तर अस्ति भोल्युम सहित बढेको थियो। आज घटाइलाई हेर्ने हो भने भोल्युमभन्दा के अस्तिको बाइङ भोल्युमभन्दा निकै कम आएको छ भने यसबाट डराउनु पर्दैन। अब सेटअप बन्न खोजिरहेको हो कि भन्ने देखिरहेछ र यसमा मार्केटले स्ट्रक्चर सिफ्ट दिन्छ फाइनेन्समा भन्ने तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ है। त्यस्तो डराइहाल्नु पर्दैन, किनि सक्नु भएकोले पनि अब यो एरियामा डराउने चाहिँ होइन है फाइनेन्सलाई हेर्ने हो भने। र फाइनेन्सपछि हामी माइक्रोलाई हेरौँ है। माइक्रो फाइनेन्सको अवस्था के छ? माइक्रो अब एक दिन भयो, अहिले साइडवेज छ, समग्रमा वेट एन्ड सी नै भने। र माइक्रो पछि हाइड्रो हेरौँ है। हाइड्रोको अवस्था के कस्तो छ? हाइड्रोलाई हेर्ने हो भने आज अलिकति केही सेलिङ आएको छ। के थियो भनेपछिमा हामीले हाइड्रोलाई हेर्ने हो भने यो प्यारलल च्यानलमा चाहिँ हाइड्रो बढिरहेको देख्न सकिन्छ। र अब आज हेर्ने हो भने केही सेलिङ आएको छ यो यही एरियाबाट है। हामीले हेर्ने हो भने अलिकति केही सेलिङ देखिएको छ भने यसबाट त्यति डराइहाल्ने चाहिँ होइन। अब यो प्यारलल च्यानलभित्र रहन्जेलसम्म हामी डराउने होइन। र अब यो च्यानलको ब्रेकडाउन भयो भने अलिक केही सेलिङ हुन्छ भने अब केही तल आएर यो 50%बाट नै बढ्छ भने एग्रेसिभ मुभ हुन्छ, तल्लो एरियामा आएर बढ्छ भने नर्मल प्रोफिट बुकिङ जुन तरिकाले अहिले चलिरहेछ त्यही हामीले बुझ्न सक्छौँ है। अहिलेका लागि हामी वेट एन्ड सीको भन्छौँ र समग्रमा पोजिटिभ छ है। र हाइड्रोपछि हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरलाई हेरौँ है। म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ? म्यानुफ्याक्चरलाई वेट एन्ड सी, त्यस्तो एग्रेसिभ छैन। यो एरिया है 7280 भन्दा माथि भोल्युम सहित गयो भने इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ है म्यानुफ्याक्चरलाई। र म्यानुफ्याक्चर पछि हामी अर्को सेक्टर हेरौँ ट्रेडिङ है। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ पनि वेट एन्ड सी नै भने ट्रेडिङमा अब दुईवटा स्टक छ, अलिक प्ले गरिरहेछन् भने त्यति हेर्नु पर्दैन। र ट्रेडिङ पछि हामी अर्को हेरौँ, अर्को सेक्टर हाम्रो कुन छ भने अदर सेक्टर है। अदर सेक्टर पछिल्लो समयमा अलिकति केही नेगेटिभ देखिएको छ, यो एरियाको ब्रेकडाउन भएर केही तल आइरहेको छ भने अब तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना देखाउँछ। यहाँनिरको फेयर भ्यालु ग्यापमा आउने हो कि भन्ने चाहिँ देखिरहेको छ है अदर सेक्टर। र स्टक हेरेर तपाईँहरूले रणनीति बनाउनु होला। र अदर सेक्टर पछि हाम्रो अर्को कुन छ त इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्ट पनि के छ त डबल टप बनाएर केही तल आइरहेको छ भनेपछि अब करिब ब्रेकडाउन चाहिँ गरेको छ। हेरौँ अब यो तल्लो यो जुन ओबीको एरिया छ यो भनेको के हो त एउटा ओबी एरिया हो है। हामीले हेर्ने हो भने यो आज ओबीको एरियामा पुगिसकेको छ र अब यो एरियामा अब एउटा ओबी क्रिएट गरेर बढ्न सक्ने सम्भावना पनि उस्तै रहेको छ। त्यसैले वाच गर्न सक्नुहुन्छ। एग्रेसिभ इन्ट्री भन्दा पनि अहिले वेट एन्ड सीको तरिकाले हेर्दा राम्रो है इन्भेस्टमेन्ट सेक्टरलाई। र इन्भेस्टमेन्ट सेक्टर पछि हामी नन लाइफलाई हेरौँ, नन लाइफको अवस्था के कस्तो छ। नन लाइफलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहित अब साइडवेज छ समग्रमा, त्यसरी बुझौँ। र लाइफलाई हेरौँ है, लाइफ इन्सुरेन्स के कस्तो रहेको छ। अब लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि समग्रमा वेट एन्ड सी नै भने है, तर केही पोजिटिभ हुन खोजिरहेको छ। तर के छ भने अब नयाँ कम्पनीहरू आएको, तिनीहरूमा सर्किटका सर्किट हानेकोले पो हो कि अन्य कम्पनीहरू खासै नचलेकोले हो कि भन्ने पनि हो, तर त्यस्तो एकदमै डराइहाल्नु पर्दैन, वेट एन्ड सी नै भने है समग्रमा। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने त्यति एग्रेसिभ भइहाल्नु पर्ने छैन। अलिकति आज होटेललाई हेर्ने हो है, होटेल हेरौँ, होटेल्स आज राम्रो बढेको छ, एकदमै एग्रेसिभ देखिन्छ, भोल्युम पनि एग्रेसिभ आएको छ भने होटेल्स पोजिटिभ छ। तर यो अब एउटा नर्मल एउटा के छ त, यो बेरिस ओबीको नजिक पुगेको छ भने त्यहाँबाट अलिकति रिजेक्सन चाहिँ भएको छ है, त्यसकै नजिकबाट रिजेक्ट भएको छ भने अब यो ओबीलाई कसरी ब्रेक गर्छ त्यो हेर्न बाँकी छ। तर भोल्युम हेर्ने हो भने एकदमै राम्रो आएकोले होटेल्सलाई केही पोजिटिभली चाहिँ हामी हेर्न सक्छौँ है। र अब हामीले हेर्ने हो भने अब नेप्सेलाई हेर्ने हो भने नेप्सेमा वेट एन्ड सी भने है, समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने। र अब तपाईँहरूले हिजो अस्तिका भिडियोमा गरेका कमेन्टतर्फ लागौँ र सबैभन्दा पहिला एचएचएल न्यू बाईको लागि भन्नुभएको छ, एचएचएललाई हेरौँ है। एचएचएल आज सर्किट नै हानेको थियो र अब यसको राइटको हल्लाको कारणले चाहिँ सर्किट हानेको स्पष्टै देखिन्छ, सुरुमै सर्किट हानिसकेको थियो पछि अलिकति पछि। र अब यो एरिया अब एकदमै महत्त्वपूर्ण एरिया रहेको छ, रेन्जिङ ओबी छ यो एरियामा भने यसलाई कसरी ब्रेकआउट गर्छ, यो ब्रेकआउट भयो भने त्यो पनि इन्ट्री गर्न सक्नुहुन्छ। अब यतातिर आज भोल्युम सहितको बाई देखिन्छ, त्यो पनि सर्किट लेभलमा कारोबार भएको छ भने हेर्न सक्नुहुन्छ। तर एग्रेसिभै एकदमै भइहाल्ने, अब यो राइटको न्युजले हो भनेपछि त्यो डिस्ट्रिब्युट अब माथिल्लो एरियादेखि यत्रो बढेर यसरी डिस्ट्रिब्युट भएको थियो भने अब तल्लो डिमान्ड जोनबाटै बढेको छ भने केही अझै बढ्न पनि सक्छ। र अब यो एरियालाई ब्रेकआउट गर्यो भने इन्ट्रीका लागि पनि हेर्न सकिने हो। तर अहिले हुनेले होल्ड गर्ने, अरूले वेट एन्ड सी गर्ने हो कि भन्ने पनि देखिन्छ है। एउटा न्युजको आधारमा बढेको स्टक कतिसम्म बढ्छ भन्ने हुँदैन। र बायसको बारेमा जानकारी पाए राम्रो होला भन्नुभएको छ। ठिक छ सर, म अब स्मार्ट मनी कन्सेप्टको सिरिज भोलिदेखि सुरु गर्दैछु। भोलि चाहिँ इन्ट्रोडक्सन अफ स्मार्ट मनीको आउँछ, त्यसपछि बिस्तारै आउँछ है त स्मार्ट मनी कन्सेप्टको र बायसको बारेमा पनि आउँछ है। अब स्मार्ट मनीमा बायसकै कुरा गरेन भने त उही भएन। युद्ध विराम भयो दाजु भन्नुभएको छ, एकदम है युद्ध विराम खुसीको कुरो पनि हो। गुड एनालाइसिस भन्नुभएको छ। एनजिपिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। अब एनजिपिएल अब माथिल्लो एरियामा गएर केही रोकिएको जस्तो देखिन्छ भने मैले हिजो के भनेको थिएँ भने यो क्यान्डलको ब्रेकडाउन हुन्छ भने चाहिँ सेल भनेको थिएँ भने करिब करिब ब्रेकडाउन छ। भोलि तपाईँहरूले यो 380 भन्दा तल गयो भने सेल गर्दा हुन्छ है, त्यो तरिकाले हेर्नु। अब न्यू बाईका लागि हो भने यो तल्लो एरियातिर वेट गर्नु है, 350 को एरियातिर अहिलेका लागि एनजिपिएलतिर। सर एसएमसीको बारेमा स्टेप बाई स्टेप एकदमै है त्यो तयारी हुँदैछ, तपाईँहरूले टेन्सनै गर्नु पर्दैन। र यी अन्य कमेन्टहरू चाहिँ हिजोको भिडियोमा हामीले समावेश गरिसकेकाले आजलाई यो भिडियो यति नै भनौँ र समग्रमा बजारमा वेट एन्ड सी गरौँ। बजार पक्कै पनि राम्रो तरिकाले अगाडि बढ्नेछ भन्ने आशा लियौँ र अहिलेलाई भन्ने छुट्यौँ। हस् त, नमस्कार।